परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामी सबैलाई सृष्टि गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जसले हामीलाई स्वर्गमा लान ग्यारेन्टी गर्नुभएको छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा जम्मा हुनुभएको छ। यहाँहरू जति पनि जुममा, फेसबुक लाइभमा अनि त्यस्तै गरिकन युट्युबमा अनि अन्य सामाजिक सञ्जालमा हजुरहरू सबैजनालाई यो एकदम महत्त्वपूर्ण घडीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन सुन्न आएका छौँ। आज म तपाईँहरूलाई वचन यस्तो भन्नेछु जुन सायदै तपाईँले सुन्नुभएको छ, सुन्नु त भएको छ, तर त्यसभित्र तपाईँ पस्नु नै भएको छ कि छैन मलाई थाहा छैन, पछि भन्नुहोला। मलाई लाग्छ तपाईँहरूले आज अलि फरक रहस्य देख्नुहुनेछ। प्रियजनहरू, रहस्यको कुराहरू छ, किनभने मैले पहिलादेखि नै भन्दै आएको छु परमेश्वरको वचन रहस्यमय छ। त्यसकारण प्रियजनहरू, आउनुहोस् हामी आज परमेश्वरको वचन ढिला नगरिकन सुन्नेछौँ। प्रियजनहरू, यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ परमेश्वरको वचन। र यूहन्नाको पुस्तकबाट आज हामी 11 अध्यायको 33 देखि 38 सम्म हेर्नेछौँ। 33 देखि 38 सम्म हेर्दै गर्दा आजको वचनको भाग रहेको छ 142। यहाँहरूलाई फेरि धन्यवाद दिन्छु। 142 भागसम्म, 142 घन्टासम्म हामीले यो यूहन्नाको पुस्तकबाट हामीले हेरिसकेका छौँ। पुरा दिनभरि बसेर हेर्ने हो भने कति लाग्छ? एक दिनभरि हेर्दा 5 घन्टा सुन्न सकिन्छ होला। अनि 142 घन्टा भनेपछि कति दिन बराबरको। म पहिला पहिला सम्झिन्छु, सप्ताह लगाउँथेँ। म एकचोटि सप्ताहमा पनि बसेको थिएँ पूर्व जन्ममा। सप्ताहमा बस्दाखेरि कति गाह्रो हुन्थ्यो, घुँडाहरू दुखेर के गरेर प्रियजनहरू 7 दिनसम्म बस्नलाई। अनि आज हामीले हेर्दै गर्दा, म घन्टा हेर्दै गर्दाखेरि समय हेर्दा 142 घन्टा भनेको कति धेरै समयसम्म हामीले परमेश्वरको वचन सुनिसकेका छौँ र हाम्रो जीवन धेरै नै धेरै नै शान्तिमय र धेरै नै परिपक्व विश्वासमा भएको छ भनेर हामी विश्वास गर्दछौँ। आउनुहोस् त्यसो भए हामी आज 142औँ एपिसोडमा यूहन्नाको 11 अध्यायको 33 देखि 38 सम्म के लेखिएको छ हामी हेर्नेछौँ। यो लेखिएको हेर्नुभन्दा अगाडि प्रियजनहरू, हामीलाई थाहा छ प्रभु येशूलाई समर्पणको चाडको बेलामा मन्दिरमा बसिसक्नु नभइसकेपछि उहाँ चाहिँ जोर्डन नदी तरेर पेरिया जानुभयो। पेरियामा केही समयसम्म सेवकाई गर्नुभयो। सेवकाई गर्दै गर्दा बेथानियाबाट लाजरस चाहिँ बिरामी छ भनेर खबर आयो। त्यो चाहिँ यरुसलेमको नजिक थियो। अनि त्यहाँबाट चाहिँ के भनेदेखि उहाँ प्रभु येशू चाहिँ त्यो लाजरस बिरामी भएको छ भन्ने सुन्ने बित्तिकै प्रभु येशूको दिव्य दृष्टिबाट उहाँले देख्नुभयो कि लाजरस त मरिसकेको छ। अब उसो भएदेखि 2 दिन अरू त्यहीँ बसेर अनि त्यसपछि प्रभु येशू बेथानिया फर्किनुभयो। बेथानिया फर्किँदाखेरि लाजरस मरेको चौथो दिनमा मात्रै प्रभु येशू बेथानिया आइपुग्नु भएको अवस्था छ। र बेथानिया आएर पनि लाजरसको घरमा सिधै आउनुभएको छैन, बाटोमा आउँदै हुनुहुन्छ, बाटोमा आउने क्रममा हुनुहुन्छ। अहिले बाटोमा आउने क्रममा हुँदाखेरि बाटोमा आउँदै हुनुहुन्छ भन्ने कुरो थाहा पाएर मरियमको घरमा, यानि कि लाजरसको घरमा रुवाबासी चलेको छ, रुवाबासी चलेको छ। प्रियजनहरू, त्यो रुवाबासी चलेको भए तापनि मरियमले थाहा पाइन् कि येशू प्रभु बाटोमा आउँदै हुनुहुन्छ भनेर। उनी फेरि बाटोमा नै रुँदै रुँदै प्रभु येशूलाई स्वागत गर्न गइन्। अनि प्रभु येशूले मार्थासँग कुराकानी गर्नुभयो, सम्झाउनु बुझाउनु भयो। त्यसपछि अनि प्रभु येशू त्यहीँ बस्नुभयो र चाहिँ के भनेदेखि फेरि व्यक्तिगत रूपमा सम्झाउनको लागि प्रभु येशूले मार्थालाई भन्नुभयो, मरियमलाई पनि पठाइदेऊ। अनि मरियमले पनि त्यो मरियमको कानमा गएर प्रभु मार्थाले भनिन्। भनेपछि अनि मार्था पनि रुँदै रुँदै गरिराखेकी थिइन्। वरिपरि धेरै साथीहरू सङ्गीहरू रोइराखेका थिए। अनि त्यो कानमा सुन्ने बित्तिकै प्रभु येशू आउनुभएको छ, तिमीलाई बोलाइरहनु भएको छ, बाटोमा हुनुहुन्छ भनिसकेपछि अनि मरियम पनि जुरुक्क उठेर मरियम पनि प्रभु येशू आउनुभएको छ, कहाँनिर उभिनु भएको छ भनेर हेर्नको लागि, भेट्नको लागि, स्वागत गर्नको लागि रुँदै रुँदै अनि मरियम पनि प्रभु येशूतिर गइन्। प्रभु येशूतिर गइसकेपछि के त भन्दाखेरि मरियम गइसकेपछि मरियम चाहिँ आफ्नो भाइ लाजरस गाडेको ठाउँमा चिहानमा पो जान्छन् कि क्या हो, गइन् कि क्या हो, एक्लै छोड्नु हुँदैन भनेर अरू साथीहरू पनि रुँदै कराउँदै अनि मरियमको पछि पछि लागे। प्रियजनहरू, लाग्दाखेरि ऊ चिहानतिर होइन, तर प्रभु येशू आएको बाटोतिर लागेर रुन थाली, कराउन थालेको कुराहरू हामी पाउँदछौँ। अनि मरियम पनि रोइराखेकी छ, यता घरमा मार्था रोइराखेकी छ, मार्थासँग बसेर मान्छेहरू रोइराखेका छन्। मरियम उहाँ प्रभु येशूको नजिकमा पाउमा परेर रोइराखेकी छ। मरियमसँग अरू साथीहरू पनि, यहुदी साथीहरू पनि रोइराखेका छन्। यस्तो रोइराखेको अवस्थामा के हुन्छ त भन्ने कुराहरू आज हामी हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आजको वचनको शीर्षक रहेको छ येशू चिहानमा ब्याकुल हुनुभएको अर्थ र रहस्य के हो।
येशू चिहानमा ब्याकुल हुनुभयो, रुनुभयो भन्नुहोस्। रुनुको अर्थ, येशू चिहानमा ब्याकुल हुनुको अर्थ र रहस्य के हो? तपाईँले अहिलेसम्म वचन सुन्दाखेरि यसो सुन्नुभएको होला, येशू प्रभु पनि रुनुभयो, येशू प्रभु पनि व्याकुल हुनुभयो भनेर सुन्नुभएको होला। त्यो व्याकुल कसरी हुनुभयो, कुन शब्दले हुनुभयो, कुन आवाज निकालेर रुनुभयो, के गरेर रुनुभयो, कुन एक्सन गर्नुभयो, कसको लागि कुन सङ्केत गर्नुभयो, कसको त्यो रोदनमा के, त्यसको अर्थ के हो, त्यसको रहस्य के हो, तपाईँहरूलाई आज म त्यो भित्र लान चाहन्छु। आमेन। रोदनको भित्र मरियमको रोदन के हो, मरियमले कसरी रोइरहेकी थिए, ठुस ठुस रोइरहेको थिए कि उहाँ उहाँ रोइरहेका थिए कि, अथवा प्रभु येशू कसरी रुनुभयो, त्यसको अर्थ के हो, यी सबै कुराहरू हामी आज तपाईँको माझमा हेर्नेछौँ ताकि हामी त्यहाँ पुगेको जस्तो अनुभव हुन सकेको होस्। हालेलुया। त्यसै कारणले आजको वचनको शीर्षक रहेको छ येशू चिहानमा व्याकुल हुनुभएको अर्थ र रहस्य। 33 देखि 38 सम्म यसरी भनिएको छ, जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदी पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो। सुन्नुहोस् है, आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। हेर्नुहोस् है, अब फेरि यहाँ कसरी डबल पारेर लेखेको छ, आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि त्यसपछि अति दुखित हुनुभयो। अनि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? अरू व्याकुल भएर भन्नुभयो, बोल्न पनि सकेको अवस्था छैन, उनीहरू रुँदैछन्, प्रभु येशू बोल्नलाई गाह्रो परिरहेछ। अनि प्रभुले भन्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? अनि तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। अब धेरै कुरा भन्न सकिँदैन नि त रोएको बेलामा, होइन? प्रभु आएर हेर्नुहोस्। अनि त्यसपछि 35 भन्छौँ, येशू त्यसपछि के गर्नुभयो, फेरि रुनुभयो, प्रभु आएर हेर्नुहोस् भनेर रुँदै कराइरहेछन् उनीहरू। फेरि प्रभु येशू रुनुभयो। कतिचोटि रुनुभएको कुराहरू देखिन्छ यहाँ। त्यसकारण अनि 36 भन्छ, यसकारण यस यहुदीहरूले भने, हेर, अनि अरू यहुदीहरू पनि थिए त्यहाँ नजिकै, हेर उहाँले तिनलाई माया कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले के भने भने अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएन र। तब येशू ज्यादै व्याकुल भएर, फेरि पनि हेर्नुहोस् है, ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। परमेश्वरको वचन सुनाइ र पढाइमा आशिष मिलेको होस्। प्रियजन, यसमा हेर्दाखेरि कतिचोटि प्रभु येशू व्याकुल हुनुभएको छ। 33 पदमा तपाईँले हेर्नुभयो भने आत्मामा उहाँ ज्यादै व्याकुल हुनुभयो। फेरि 33 पदमा के भनेको छ, उहाँ अति दुखित हुनुभयो, फरक फरक प्रकारको मुड छ उहाँ। त्यसपछि आएर के छ त भन्दा उहाँ तिनलाई कहाँ राखेको छौ भनेर सोद्धाखेरि प्रभु आएर हेर्नुहोस् भन्दाखेरि उहाँ रुनुभयो। 35 पदमा, 35 पदलाई नै भनेको छ ट्याक्कै 35 पद सबभन्दा बाइबलको छोटो पद, येशू रुनुभयो, सक्यो 35 पद भनेपछि स्पेसल विशेष छ त्यहाँ। त्यस कारणले फेरि के त भन्दाखेरि मानिसहरूले के त भन्दाखेरि एक किसिमका मानिसले भने, हेर त प्रभु येशू, हेर त येशू रुनुभयो, मसाया मसिया रुनुभयो, कति माया गर्नुहुँदो रहेछ त यो परिवारलाई भनेर एक थरीले भने भने अर्को थरीले के भने त भन्दाखेरि यो मानिस त रुन त रोयो, तर यो मानिसले के अन्धो मानिसको आँखा त खोलिदिएको थियो, निको पारिदिएको थियो भने ल त यो मानिसले यो मरेको मानिसलाई बिउजाएर हेर्न सक्दैन र, बिउजाउन सक्दैन र भनेर चाहिँ प्रभु येशूको त्यसरी उनीहरूले खिल्ली उडाए। तब फेरि प्रभु येशू फेरि यो सुनेर के गर्नुभयो, फेरि पनि ज्यादै व्याकुल हुनुभयो। अनि त्यसपछि चिहानमा जानुभयो, फेरि पनि व्याकुल हुनुभयो। रोगको रोइ, छिनछिनमा रोगको रोइ, रुने माहौल छ त्यहाँ प्रियजनहरू। अब यी सबै कुराहरू हामी हेर्नेछौँ। तीनवटा पोइन्टमा तपाईँहरूलाई म यो सबै विस्तारमा यसका रहस्यहरू बताउने प्रयत्न गरिराखेको छु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। हुन्छ, पहिलो पोइन्ट रहेको छ करुणादायी प्रभु येशूको प्रतिक्रिया। करुणादायी प्रभु येशूको प्रतिक्रिया भनेपछि के हो त भन्दा प्रभु येशू एकदम करुणामय हुनुहुन्छ, करुणादायी हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। किनभने मरियम र मार्थाको शोक र आँसुले येशूलाई भावुक बनाएको थियो। जब मरियम र मार्थाको शोक गरेको देख्नुभयो, आँसु भगाएको देख्नुभयो, रोएको देख्नुभयो, उहाँलाई पनि एकदमै भित्र हृदय निचोरिएर आइराखेको अवस्था छ प्रियजनहरू। परमेश्वरले शोकमा परेकाहरूलाई आँसु परेकाहरूको आँसु देख्नुहुन्छ, रोएको कुरा देख्नुहुन्छ, बिचरा कठै भन्नुहुन्छ, करुणाले भरिनुहुन्छ, प्रेमले भरिनुहुन्छ प्रियजनहरू। त्यस्तै गरी परमेश्वरले हाम्रो आँसु देख्नुहुन्छ, देखेर परमेश्वरले हाम्रो आँसु देखेर पनि परमेश्वर रुनुहुन्छ प्रियजनहरू। हामीलाई कष्ट पर्यो भने परमेश्वर पनि रुनुहुन्छ। परमेश्वर हाम्रो आँसुले, परमेश्वरले हाम्रो आँसुले परमेश्वरलाई छुन्छ र रुनुहुन्छ। हामी कष्टमा पर्दाखेरि परमेश्वरलाई कष्ट हुन्छ। परमेश्वर हाम्रो आँसु सम्झेर पनि रुनुहुन्छ। परमेश्वर हाम्रो आँसु सुकाउनको लागि पनि काम गर्नुहुन्छ।
हामी कष्टमा परेका छौँ भने परमेश्वरलाई मजा आउँछ भन्ने होइन, हामी नर्कमा पऱ्यौँ भने परमेश्वरलाई शान्ति आउँछ भन्ने होइन प्रियजनहरू। हामी परमेश्वरबाट टाढा हुँदाखेरि परमेश्वर खुसी हुनुहुन्छ भन्ने होइन, परमेश्वर त रुनुहुन्छ भनेको मान्दैन यसले भन्दै परमेश्वरको। अनि हाम्रो आँसु तपाईँ कतिपय तपाईँलाई के गाह्रो परिरहेछ अनि तपाईँको आँसु देखेर परमेश्वर रुनुहुन्छ प्रियजन। उहाँ करुणादायी हुनुहुन्छ, उहाँ कडा हुनुहुन्न, उहाँ नम्र हुनुहुन्छ, नरम हुनुहुन्छ, घिउ जस्तो पग्लिहाल्नुहुन्छ प्रियजनहरू। त्यसकारण यहाँ मरियम र मार्थाको शोकमा प्रभु येशूले आफूलाई थाम्न सक्नुभएको अवस्था छैन। भित्रदेखि केटा मान्छे हो, जमानादेखि केटा मान्छे रुन कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ। केटी मान्छेलाई रुनलाई एकदम सजिलो हुन्छ, फैया रोइदिए सकिगयो, रुन सजिलो हुन्छ भनेको मतलब केटी मान्छेलाई रुन सजिलो हुन्छ, केटा मान्छेलाई रुन एकदमै भित्रबाट रुनलाई, रोदन निकाल्नलाई एकदम गाह्रो पर्दछ, एकदम कष्ट, ठुलो कष्ट हुन्छ प्रियजनहरू। त्यस्तो चाहिँ मरियम र मार्था अनि अरू यहुदी साथीहरू रोइराखेको अवस्थामा प्रभु येशूलाई भित्र कल्पना गर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, एकदमै कल्पना गर्नुहोस्। मान्छे मरेको ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँ चाहिँ के भनेदेखि त्यहाँ हुनुहुन्छ, मानिसहरू क्वाँ क्वाँ रोइराखेका छन्, तपाईँलाई भित्र तपाईँ के भइरहेछ, रुमालले मुख छोपेको होला, क्वाँ क्वाँ रुन पनि सकिराखेको छैन होला, अनि नाकबाट सास हुइँ हुइँ निस्किराखेको होला, मुखबाट निस्किन खोजिराखेको होला, च्याउ च्याउ कराउन चिच्याउन मन लागेको होला, तर पनि भित्र उकुस मुकुस पारेर बस्नु भएको होला। प्रभु येशू यसै गरी हुनुहुन्छ प्रियजनहरू। हामीले यो सम्झाउनुपर्छ कि यो रुवाई केवल आँसुको बहाव मात्रै थिएन ती मानिसहरूको। ती मानिसहरू जो मरियम, मार्था अनि उहाँसँग आएका मानिसहरूको आँसु चाहिँ के भने आँसुको बगाउने कुरा मात्रै थिएन। तिनीहरूको कस्तो थियो त रुवाई भनेदेखि त्यो प्रभु येशूको अगाडि मानिसहरू रुने मानिसहरूको रुवाईको कस्तो थियो त भन्दा चिच्यावटको रुवाई थियो। चिच्याइ चिच्याइ रोएका थिए। प्रभु येशू ट्वाल्ल परेर हेरिरहनु भएको थियो, भित्रदेखि नै एकदम हृदयमाबाट चित्कार निस्किरहेको थियो, स्वर निस्किन गाह्रो भइरहेको थियो प्रियजनहरू। तर त्यहाँ चाहिँ महिलाहरू चाहिँ के गर्दै थिए त चिच्याइ चिच्याइ रोइराखेका थिए, उन्मादपूर्ण रोइराखेका थिए। किन त रोइरहेका थिए त भन्दा यहुदी दृष्टिकोणमा चाहिँ के छ त भन्दा त्यो बेलाको परम्परा जति धेरै जति धेरै चिच्याएर रोयो, जति धेरै मुख बाएर रोयो, जति धेरै उहाँ उहाँ रोयो, त्यति धेरै मरेको मान्छेलाई सम्मान मिल्छ भन्ने किसिमको त्यहाँ बेला चाहिँ त्यस्तो किसिमको चलन चाहिँ बुझाइ चाहिँ थियो। त्यो चलन के चलन, त्यस्तो चलन थियो। अनि मानिसहरू यस्तो जब येशू आइसकेपछि त झन् मानिसहरू कसरी रोइरहेका थिए, एकदम खतरनाक पाराले रोइरहेका थिए प्रियजनहरू। अब हामी हेरौँ कस्तो रुवाई हो त्यो। येशूले त्यो उनलाई रोइरहेको देखेर येशू पनि रुनुभयो, येशू पनि रुनुभयो। मरियमको आँसु र येशूको आँसु बीच एउटा भिन्नता छ, महत्त्वपूर्ण भिन्नता छ। भनेको मतलब मरियमहरू रोएको र येशू रोएको कुराको भिन्नता छ। के भिन्नता छ? हामीहरू के कसरी बुझ्नुपर्छ? रुने कुरा यूहन्ना 11:33 मरियमको लागि प्रयोग गरिएको शब्द चाहिँ के हो त? ग्रिक भाषामा क्लाइयो भनेर भन्छ। क्लाइयो भन्ने एउटा शब्द यस्तो शब्द हो कि ठुलो स्वरमा विलापको वर्णन गर्दा ठुलो स्वरमा रहेको एकदम चाहिँ के भने सबै सहरले नै सुनो कि जस्तो गरेर चाहिँ के भने घक्रो पनि फ्वाक्क फुलाएर आँसु तरर बगाएर छाती पनि ठोक्दै एकदम चाहिँ के भनेदेखि खुलेर रोएको कुराहरूलाई चाहिँ के भन्छ भने क्लाइयो भन्छ। अनि यसरी चाहिँ के भनेदेखि मरियम र उनका साथीहरू त्यसरी चाहिँ डाको छोडेर भन्छौँ नि हामी, डाको छोडेर रोइराखेको अवस्था छ। अब फेरि पनि अब यो 35 पदमा भनिएको रुनुमा येशूको रुवाईको कुराहरू वर्णन गर्नु पर्दाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि एउटै ग्रिक शब्द प्रयोग गरिएको छैन क्लाइयो, तर त्यसलाई चाहिँ के प्रयोग गरिएको छ त भन्दा डाक्रुओ भनेको छ। डाक्रुओ, डाक्रुओ भनेको के हो भनेदेखि प्रियजनहरू अर्को शब्द कसरी त भन्दा प्रभु येशू रोएको तरिकालाई चाहिँ के भन्छ? डाक्रुओ। डाक्रुओ भनेको के भने रुन त रोएको छ तर शान्त भएर रोएको छ। अहिलेको ठ्याक्क उल्टो, शान्त भएर रोएको छ, भित्रभित्र जलन भएको छ, भित्रभित्र रोएको छ प्रियजनहरू, बाहिर त्यस्तो निक्लेको छैन शब्दहरू, भित्रभित्र एकदमै पीडा भइरहेको छ। यस्तो चाहिँ येशू धेरै भाविक हुनुभएको छ। डाक्रुओ भनेको धेरै भावुक हुनुभएको छ, तर नियन्त्रणभन्दा बाहिर हुनुहुन्न। भनेको मतलब त्यसरी डाको छोडेर रुनु भएको छ, तर भित्रभित्र चाहिँ एकदम पीडा भइरहेको छ, बाहिर चाहिँ विस्फोट निस्किन खोजिरहेको छ। उहाँ चाहिँ गहिरो शोकमा हुनुहुन्छ, एकदमै विलापमा हुनुहुन्छ, तर शान्त मुद्रामा हुनुहुन्छ। अब हेर्नुहोस्, मरियमको रुनु र प्रभु येशू रुनुमा फरक रहेछ।
त यो एउटा रहस्य तपाईँले बुझ्नु। अर्को पनि रहस्य छ, तपाईँलाई बताउँछु म कस्तो हो त्यो भन्ने कुरा। मरियम चाहिँ कसरी रोएको, मरियम र साथीहरूलाई चाहिँ डाक्को छोडेर मुख आपाएर पुरै के भन्छ भनेदेखि घोक्रो चाहिँ एकदम फुलाएर रोएको कुराहरू पाउँदछौँ भनेदेखि प्रभु येशू चाहिँ भित्रभित्रै के भनेदेखि डाक्रुओ भनिसकेपछि भित्रभित्रै देखिँदा शान्त देखिन्छ, तर भित्रभित्र एकदम बढ्तै भावुक हुनुभएको छ, तर नियन्त्रण बाहिर हुनुहुन्न, गहिरो शोकमा हुनुहुन्छ तर नियन्त्रण बाहिर हुनुहुन्न, विलापमा हुनुहुन्छ तर शान्त भावमा हुनुहुन्छ। भन्नुको मतलब के हो त? भित्रभित्र जलन भइरहेछ, भित्रभित्र चित्कार आइरहेछ, चिच्याउन मन लागिरहेछ, तर मुख र नाक थुनिराखेको छ। भनेको जस्तै प्रियजनहरू, नरोएको जस्तो एकदम सन्तुलित भइरहेको छ, शान्त स्वभाव जस्तो भइरहेको छ, तर भित्रभित्र के भइरहेछ? हलचल पैदा भएको छ। त्यो हलचल भएको जुन भित्रको पानी छ त्यो बाहिर निस्किन खोजिरहेको छ। कहाँबाट निस्किने थाहा छैन त्यो पानीलाई, त्यो रोदनलाई निस्किने ठाउँ चाहिँ के छ भनेदेखि तिनवटा छ, तिन ठाउँमा छ। एक ठाउँमा चाहिँ नाक, अर्को ठाउँमा मुख, अर्को ठाउँमा आँखा। आँखा, नाक, मुख, तिनै ठाउँबाट चाहिँ त्यो प्रभु येशूको रोदन बाहिर निस्किन सकेको छैन, भित्र नै उकुस मुकुस भएको छ। केटा मान्छेको रुवाई यस्तै हो प्रियजनहरू, केटा मान्छेको एकदम कसरी रुन्छ, कसरी रुन्छ, कस्तो नसुहाउने पो हुन्छ त केटा मान्छेहरू रोयो भने त। केटी मान्छे रोएको त एकदम सुहाउँछ बरु, एकदम उनीहरू एकदम कस्तो कस्तो एकदम नेचुरली सललल रुन्छन्। र केटा मान्छेहरू त एकदमै रुन गाह्रो पर्छ, रोइहाल्यो भने असुहाउँदो हुन्छ प्रियजनहरू। यस्तो किसिमको गाह्रो भइरहेछ त्यहाँ प्रभु येशूलाई भित्रभित्र प्रियजनहरू। त्यसरी प्रभु येशू भित्रभित्र शान्त स्वभावमा रोइरहनु भएको छ प्रियजनहरू। रुनेको तरिका प्रभु येशूको त्यस्तो छ। त्यसकारण पहिलो पदले के, पहिलो पोइन्टले के भन्छ? करुणादायी प्रभु येशूको प्रतिक्रिया कस्तो थियो त भन्दाखेरि प्रभु येशू पनि ती करुणा के शोकमा परेका मानिसहरूलाई उनीहरूलाई दिनुभएको, सोध्नुभएको प्रश्न एकदम प्रेमपूर्ण थियो। उहाँ पनि रुनुभयो, उहाँ पनि के गर्नुभयो? उनीहरू सँगसँगै शोक मनाउनु भयो। फेरि पनि दोस्रो पोइन्टमा भन्छ उहाँ आत्मामा विलाप गर्नुभयो र विचलित हुनुभयो। फेरि अब हेर्नुहोस् है, यसको अर्थ छ, किनभने यहाँ रोएको कुराहरू धेरै छ। अब उहाँ अर्को प्रकारले के गर्नुभयो त? रुनुभयो। अघिको रुवाई कस्तो थियो तपाईँलाई मैले भने, रुवाई चाहिँ भित्रभित्र थियो, बाहिर निस्किन सकेको थिएन। अब बाहिर निस्किन खोज्दैछ है त्यो, किनभने भित्र धेरै भएपछि केटा मान्छे कति जतिसुकै कडा भए पनि मान्छे मरेको ठाउँमा त्यति धेरै मान्छेहरू रोएको ठाउँमा जतिसुकै भए तापनि त्यो मान्छे केटा मान्छे पनि रुन्छै रुन्छ। कसरी रुन्छ? अनि यहाँ पनि देखिएको छ, उहाँ आत्मामा विलाप गर्नुभयो र विचलित हुनुभयो। विचलित भनेको के हो? एकदम एकदम असन्तुलित हुनुभयो भित्र आत्मामा विलाप गर्दै विचलित हुनुभयो। कसरी त? लाजरसको चिहानमा जब पुग्नुभयो नि प्रभु येशू, येशू आत्मामा तीव्र विलाप गर्न थाल्नुभयो। तीव्र भनेको एकदमै विलाप गर्न थाल्नुभयो। त्यस्तो विलाप त सायद कसैले पनि गरेको छैन होला। त्यस्तो विलाप प्रभु येशूले गर्नुभयो भित्रभित्र। प्राचीन ग्रिकमा यो वाक्यांशको शाब्दिक अर्थ छ प्रियजनहरू। यो चाहिँ के हो त भन्दा, यो शब्दलाई के भन्छ त भन्दा, अब यहाँनिर आएर प्रभु येशूले रोएको कुरा आत्मिक रूपमा भित्रभित्रै तीव्र रूपमा, तीव्र भन्नुहोस् तपाईँले आफूले आफूलाई, तीव्र रूपमा, तीव्र होइन, तीव्र रूपमा प्रभु येशू तीव्र रूपमा प्रभु येशू रुनुभयो। यस्तो किसिमले रुनुभयो। त्यसमा शब्द अर्कै चलाएको छ, कसरी रुनुभयो भनेर ग्रिक भाषामा यस्तो शब्द चलाएको छ, त्यसलाई भन्छ एब्रिमा स्थाइनोस। एब्रिमा स्थाइनोस। सबैले भने एब्रिमा स्थाइनोस। एब्रिमा स्थाइनोस भनेको एउटा क्रियापद हो, एउटा क्रिया हो प्रियजनहरू, जो चाहिँ एउटा प्रेजेन्ट पार्टिसिपलमा लेखेको छ, जसलाई वर्तमान कृदन्त भन्छ नेपालीमा प्रियजनहरू। एब्रिमा स्थाइनोस, किनभने अघि मरियम रोएको कुरालाई के भनेको थियो त भन्दाखेरि क्लाइयो भनेको थियो भने प्रभु येशूले भित्रभित्र रुनुभएको कुरालाई के लेखेको थियो त भन्दाखेरि डाक्रुओ भनेको थियो भने अब यहाँ प्रभु येशूलाई के त डाक्रुओ भन्दा पनि माथि पुगिसक्यो। अब त्यो डाक्रुओ भन्दा पनि त्यो सहन नसक्ने भइसकेपछि कुन अवस्थामा आयो त भन्दा एब्रिमा स्थाइनोसमा पुग्यो। एब्रिमा स्थाइनोसमा पुग्दाखेरि त्यो मान्छेले कसरी रुन्छ त भन्दा प्रियजनहरू, त्यो मान्छेले रुँदाखेरि कसरी रुन्छ? कसरी रुन्छ? घोडा कराए जस्तो रुन्छ, घोडा कराए जस्तो। कसरी घोडा कसरी कराउँछ? घोडाले घाँस सुँग्दाखेरि अथवा केही सुँग्दाखेरि कस्तो आवाज निकाल्छ? फुर फुर आवाज निकाल्छ होइन? अनि त्यसपछि घोडा कराउँदा के आउँछ? हिक्याएर एकदम चिच्याएर कराउँछ होइन? भित्रबाट मुख थुनेर चिच्याएको जस्तो, मुख थुनेर ए कनेर चिच्याएको जस्तो, अनि फुर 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 गरेर चाहिँ के भनेदेखि यस्तो रुन त एकदम भित्रदेखि उकुस मुकुस भएको छ, बाहिर निकाल्ने नै इच्छा छैन, तर त्यो ठेलेर उसले भित्रबाट चाहिँ के भनेदेखि एकदम चाहिँ बोतलबाट चाहिँ कहिलेकाहीँ निस्किन्छ नि, त्यही त हुर हुर पानी आउँदाखेरि नल्कीमा कहिलेकाहीँ तपाईँ काठमाडौँतिर हुन्छ यस्तो, कहिलेकाहीँ पानी आउँदा फुर फुर गर्छ। यस्तै किसिमले घोडा कसरी कराउँछ, फुर फुर he गर्दै प्रियजन एकदम किसिमले मुख थुनेर एकदम चाहिँ कष्टका साथ यसरी चाहिँ प्रभु येशूको चाहिँ के भनेदेखि विस्फोट भएको कुराहरू चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। त्यसलाई के भन्छ? एब्रिमा स्थाइनोस भनेर भन्दछ। यसको अर्थ के हो? घोडा कराएको जस्तै, घोडा कराएको जस्तै के भनेदेखि घोडाले मुख थुनेर कराएको, रोकै रोकिकन कराएको जस्तो, घाँटी थामी थामीकन कराएको जस्तो, तर एकदम चाहिँ के भनेदेखि के भन्छ कराउँछ नि एकदम अचम्म प्रकारले, अनि सुन्दा पनि नराम्रो लाग्छ होइन? घोडा कराएको कसलाई राम्रो लाग्छ र, अनि गधा कराएको कसलाई राम्रो लाग्छ र प्रियजन? यस्तै एकदम भित्रबाट एकदम कष्ट भएर निस्केको शब्द जस्तो गरेर नसुहाउँदो यस्तो किसिमको भावनात्मक उद्वेग उहाँको त्यसरी निस्किएर चाहिँ उहाँ येशू लाजरसको चिहानमा गहिरो रूपमा प्रभावित भएर त्यस्ता शब्दहरू निस्केको कुराहरू हामी पाउँदछौँ। भन्नुको मतलब घोडाले जस्तै नाक बजाएर सुँगेको जस्तो, आवाज निकालेको जस्तो भन्ने शब्द चाहिँ यो शब्दले बताउँदछ प्रियजनहरू। त्यसरी चाहिँ के भनेदेखि प्रभु येशू चाहिँ त्यस्तो प्रकारले रुनुभयो, थामिनै नसकेर, अनि स्वर निकाल्दिन भन्दा भन्दै पनि नाकबाट पनि निस्केको छ, अनि त्यसपछि मुखबाट पनि निस्केको छ, फुर फुर गर्दै चिच्याउनु पनि भएको छ अरूले सुन्ला कि भन्दै। त्यस्तो किसिमले चाहिँ यसले स्वरमा अस्पष्ट आवाज निकाल्दै अनि कुनै आवाज नबुझिकन आवाज निकाल्दैकन यसरी चाहिँ उचित प्रकारले चाहिँ के भनेदेखि जुन प्रकारले उचित प्रकारले होइन कि जुन प्रकारले भन्न खोजेको कि के भनेदेखि घोडा कराउँछ त्यसरी चाहिँ भन्नुभयो। अब यसमा घोडाले सुँगेको जस्तो, घोडाले कराएको जस्तो, घोडा हिल्याएको जस्तो, घोडा चिचियाएको जस्तो, घोडाले फुरफुर गरेको जस्तो गरेर उहाँ चाहिँ के गर्नुभएको छ? कराउनु भएको छ, रुनु भएको छ, अस्वाभाविक देखिराखेको छ प्रियजनहरू। यसमा चाहिँ के भनेदेखि अब यो जुन शब्द हामीले प्रयोग गरेका छौँ यो शब्दले रुने मात्रै कुरा गर्दैन। फेरि पनि हेर्नुहोस्, जुन प्रकारको अघि हामीले भनेका थियौँ मरियम र रोएको कुराहरू क्लाइयो, अनि प्रभु येशू भित्रभित्र चाहिँ के भनेदेखि अशान्ति हुनुभएको कुराहरू, रुनुभएको कुराहरू चाहिँ के भनेदेखि डाक्रू हो। तर चाहिँ के भनेदेखि यो चाहिँ के एम्ब्रिमाई स्थानोस भन्ने जुन छ त्यो चाहिँ के भनेदेखि फरक प्रकारको कुरा हो। अब यसमा एम्ब्रिमा स्थाइनोस भनेर जुन रोएको छ त्यो रोएकोमा चाहिँ अर्थ अर्को छ, अर्को पनि छ प्रियजन। कस्तो प्रकारको बेलामा चाहिँ एम्ब्रिमा स्थाइनोस हुन्छ, कस्तो बेलामा चाहिँ कस्तो प्रकारले रुँदाखेरि चाहिँ के के मिसिएको हुन्छ त एम्ब्रिमा स्थाइनोसमा के के कुरा मिसिएको हुन्छ, अब त्यो हामी हेर्नेछौँ। हेर्नुहोस् है त, त्यो हामी व्यवहारबाट तपाईँले बुझ्नुहोस्। प्रभु येशू एकातिर प्रभु येशूले लाजरसलाई गुमाउनु परेको छ आफ्नो प्रिय पात्र, अर्कोतिर लाजरसलाई लाने मृत्युदेखि प्रभु येशू रिसाइरहनु भएको छ। हेर्नुहोस् है, अब त्यहाँ एकातिर प्रभु येशू प्रेमले भरिपूर्ण हुनुहुन्छ, करुणाले भरिपूर्ण हुनुहुन्छ, त्यही हृदयमा एकैचोटि प्रभु येशू मृत्युदेखि के हुनुहुन्छ त भन्दा असाध्यै क्रोधित हुनुभएको छ। अब हो त्यसो बेलामा दुईटा शब्द त्यहाँ जुध्यो, एउटा प्लस एउटा माइनस। जुधेपछि के हुन्छ? बिजुलीको तारहरू प्लस र माइनस जुध्यो भने के हुन्छ? भुर्र त्यहाँ चर्र आवाज आउँछ होइन? हो, तपाईँ त्यस्तै सोच्नुहोस्। यहाँ मोरिस भन्ने एकजना थियोलोजनले के भनेका छन् प्रियजनहरू, त्यो चाहिँ घोडाको जस्तो आवाज आउनु भनेको मतलब चाहिँ त्यहाँ दुईटा अवस्था थिए प्रभु येशूलाई। एउटा चाहिँ करुणा, मरियमको परिवारमाथि करुणा, प्रेम, उनीहरू रोएको छ, उनीहरू रोएको कुरा शोकमा शोकित हुनुभएको छ, भित्रदेखि त्यसले रुनु भएको छ। त रोदनमा अर्को कुरा पनि मिसिएको छ, त्यो चाहिँ क्रोध, परमेश्वरको क्रोध। क्रोध चाहिँ कसप्रति? मृत्युपट्टि, मृत्युको लागि। त्यो किन त क्रोध? आखिर त मान्छे त मर्ने त मर्ने हो। तर प्रभु येशूले यो प्रदर्शन, एक्चुअल प्रदर्शन गर्दै हुनुहुन्छ। परमेश्वरको योजना हेर्नुहोस् है, परमेश्वर कोसँग रिसाउनुहुन्छ, कोसँग चाहिँ कोसलाई चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुराहरू हामी यहाँबाट पनि बुझ्न सक्छौँ। त्यो जस्तो शब्द हामीले प्रयोग गरेका छौँ, एम्ब्रिमा स्थाइनोस भनेर जुन शब्द भनेका छौँ, त्यो शब्द प्रयोग गर्नको लागि दुईटा अवस्था चाहिन्छ। एउटा चाहिँ एकैचोटिमा करुणा शोकको कारणले रोइराखेको छ, अर्को चाहिँ रिसको कारणले नाकबाट के भन्छ फुर फुर आइराखेको छ। रिसाएपछि के हुन्छ? नाक ठुलो हुन्छ होइन, अनि त्यो फुर फुर आइरहेछ प्रियजनहरू।
हो। त्यसैले के त भन्दाखेरि यहाँको सन्दर्भमा हामीलाई अर्कै थियोलोजन ट्रेन्सले के भन्छन् भने आफूलाई दुःख लागेको अर्थ भन्ने अर्थ बुझिन्छ। यो वाक्यांश के त भन्दाखेरि दुष्टले विनाशमा पुर्याएको आफ्नै प्रेम गरेको मानिसलाई एउटा दुष्टले नोक्सान गरिदियो भनिसकेपछि दुष्ट मरेको कारणले रुनु, दुष्ट ती भएको कारणले दुष्टप्रति चाहिँ आक्रोशित हुनु एकैचोटि भयो। भनेपछि प्रभु येशूको प्रेम गरेको मानिस को त? लाजरस। को त? मानव जाति। त्यसका मानव जातिलाई त्यो चाहिँ के भने दुष्ट मृत्युले लाँदाखेरि प्रभु परमेश्वर त्यति क्रोधित हुनुहुन्छ, त्यति क्रोधित हुनुहुन्छ। हेर्नुहोस्, किनभने आफूसँग आउन सकेन भनेर, आफूसँग आउन पाएन भनेर। सबै मानव जातिलाई स्वर्गमा लाने योजना हो नि त परमेश्वरले, तर मरिहाल्छ, पापमा फसिहाल्छ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रियजनहरू परमेश्वर क्रोधित हुनुहुन्छ। कोदेखि? मृत्युदेखि। कोदेखि? दुष्टदेखि। प्रियजनहरू त्यही कुरा प्रभुले देखाउनु भएको छ, तिमीहरूलाई म प्रेम गर्छु तर दुष्टदेखि म क्रोधित हुन्छु, किनभने दुष्टले तिमीहरूलाई मदेखि छुटाएर लाँदछ। त्यसकारण क्रोधको भावना र शोक गर्नेहरूप्रतिको कोमलताको भावनाको बीचको मिक्सरबाट निस्केको जुन स्वर हुन्छ, तपाईँले यो अभ्यास गर्नुहोस्, ट्राई गर्नुहोस्। घोडालाई कराएको हेर्नुहोस्, फुरफुर गरेको हेर्नुहोस्, कसरी गर्छ, गधाको पनि हेर्नुहोस्, केटा मान्छे रोएको हेर्नुहोस् कसरी रुन्छ, मुख थुनेर च्याउ च्याउ, मुख थुनेर फुरफुर। प्रियजनहरू यस्तो प्रकारले बाहिर निकाल्न सकेको छैन, निकाल्न चाहेको छैन, भित्र उकुस मुकुस भएको छ। त्यही बेलामा आफ्नो चाहिँ के भन्दा कोही मान्छेले आफ्नो मन परेको मान्छेलाई हत्या गरिदियो, हत्या गर्ने मान्छे ती छ भनेपछि त्यो मान्छे रुन्छ मात्रै कि रिसाउँछ पनि? एकैचोटि रुन्छ पनि, एकैचोटि रिसाउँछ पनि प्रियजनहरू। सामान्यतया शास्त्रीय ग्रिकमा प्रियजनहरू एम्ब्रिमा स्थाइनोस भन्ने जुन शब्द छ त्यसलाई घोडाको नाक बजाएको भनेर भनिएको जुन कुरा छ त्यो चाहिँ वास्तवमा भन्यो भने प्रभु येशूको दुईटा पक्षले गर्दा त्यस्तो भएको, एउटा रिस अथवा क्रोध, कोदेखि त भन्दा दुष्टदेखि, अर्को चाहिँ प्रेम, प्रेम र क्रोध दुईटाको मिक्स भएर निस्केको छ। यसको अर्थ येशू लाजरसको चिहान वरिपरिको दृश्यमा त्यति धेरै दुखित हुनुहुन्थ्यो भन्ने कुरा हो। यो भन्नुहोस् बढी सही छ। येशू रिसाउनु भएको थियो, मानवताको ठुलो शत्रु जो मृत्यु छ ऊप्रति येशू रिसाउनु भएको थियो। प्रियजनको बिछोडको लागि प्रभु येशू त्यति नै विचलित र शोकाकुल भावाबुल हुनुहुन्थ्यो, भावाबियल हुनुहुन्थ्यो। अनि येशूले चाहिँ मृत्युको शक्तिलाई तोडेर मानव जातिलाई आशा दिन चाहनुहुन्थ्यो त्यही बेलामा। हेर्नुहोस् है, अब यहाँ अर्को तेस्रो कुरा पनि निस्क्यो। प्रभु येशूले के गर्नुभएको छ त भन्दाखेरि भावाविहल हुनुभएको छ, अर्कोतिर मृत्युदेखि रिसाउनु भएको छ, अर्कोतिर अब तुरुन्तै केही काम गर्नु पनि परेको छ। भनेपछि तिनतिरको त्यहाँ चाहिँ के भने समागम भएको छ। के त भन्दा एउटा चाहिँ मानव जाति यानि कि लाजरस बिछोड भएको कारणले शोकाकुल हुनुभएको छ, त्यही बेलामा हृदय के छ भनेदेखि मृत्युदेखि उहाँ क्रोधित हुनुभएको छ। त्यही बेलामा चाहिँ त्यो के भनेदेखि मृत्युले लगेको मानिसलाई मृत्युबाट छुटकारा दिएर स्वतन्त्र गर्नुपर्ने कार्य गर्नु परेको छ, आशा दिनु परेको छ मानिसलाई। प्रियजन, तीनटा समागम, अघि मैले दुईटा भने, अब तीनटा थपियो। यसकारण तीनवटा समागमबाट चाहिँ प्रभु येशूको त्यस्तो आवाज निस्क्यो। के समागम? एउटा चाहिँ शोकित हुनुभएको छ मानव जाति यानि कि आफ्नो प्रिय पात्र बितेको कारणले गर्दा, मृत्युले लगेको कारणले गर्दा, अर्को मृत्युदेखि क्रोधित हुनुभएको कारणले गर्दा, अर्को कुरो त्यो मृत्युले लगेको मान्छेलाई फर्काएर ल्याउनु परेको काम गर्नु परेको कारणले गर्दा। यी तीनवटा कुराहरू प्रभु येशूमा चाहिँ अहिले हृदयमा घुमेको छ एकै तालमा। प्रियजनहरू, येशू रुनुभयो भन्नुका धेरै पक्षहरू छन्। येशू साँच्चै एक मानिस हुनुहुन्थ्यो, रुनुभयो। आँसुमा कुनै पाप या लाज हुँदैन प्रभु, अनि प्रभु येशू रुनुभयो। येशू शोकसित परिचित हुनुहुन्थ्यो, त्यसरी रुनुभयो। अनि येशू आफ्नै मानवताप्रति लज्जित मानवताप्रति आफू मान्छे भएको कारणले गर्दा लज्जित हुनुहुन्न थियो, रुनुभयो। येशू मान्छे भएको कारणले येशू मानिसहरूलाई माया गर्नुहुन्थ्यो, त्यसकारण रुनुभयो उनीहरूको मृत्युमा, उनीहरूको कष्टमा। येशूले पुर्खाहरूको, अनि किन रुनुभयो त भन्दा येशूले आफ्ना पुर्खाहरूको आँसुलाई पनि सम्मान गर्नुहुन्थ्यो, रुनुभयो प्रभु येशूले। प्रियजन, कस्तो त भन्दा सारालाई गाड्दा अब्राहम रोएका थिए उत्पत्ति 23:2 त्यस्तै गरिकन के भनेदेखि स्वर्गदूतसँग कुस्ती लड्दाखेरि याकुब रोएका थिए होशे 12:4 प्रियजनहरू। दाउद र जोनाथन सँगै रोएका थिए 1 सामुएल 20:41 प्रियजनहरू। हिजकिया आफ्नो रोगमा रोएका थिए यशायाह 38:3। अनि त्यसै योसिया आफ्नो राष्ट्रको पापमा रोएका थिए 2 राजा 22:11 र 19। यर्मिया रोइरहेका अगमवक्ता थिए यर्मिया 9:1।
त्यसरी आफ्ना आफ्ना चाहिँ पुर्खाहरू रोएको कुराहरू परमेश्वरले आफ्नो पुर्खाहरूको आँसुलाई पनि त्यहाँनिर आएर के गर्नुभयो त भन्दाखेरि मूल्याङ्कन गर्नुभयो, मूल्यवान गर्नुभयो। आफ्नो आफ्नो चाहिँ के भनेदेखि पुर्खाहरूको आँसुलाई पनि सम्मान गर्नलाई प्रभु येशू रुनुभयो। कति कारणले प्रभु येशू रुनुभएको रहेछ त हेर्नुहोस् त। प्रभु येशू त्यसै परमेश्वर भनेको होइन नि, सबै कुरा प्रभु येशूले जे जे गर्नुहुन्छ सबै कुरा पुरानो नियमदेखि सबै कुरा मिल्दै आउँदछ प्रियजनहरू। त्यसैले येशूको रुवाईबाट मानव जातिको आत्मिक मृत्युमा परमेश्वर कति दुखित हुनुहुन्छ भन्ने कुराहरू यसबाट थाहा पाउनुहोस्। अब कति दुखित हुनुहुन्छ, कति दुखित। तपाईँ हामी चाहिँ के भने बाँच्यौँ, तर चाहिँ के भने पल्लो घरको मानिस मर्दै होला प्रियजनहरू। प्रभु येशू कति दुखित हुनुहुन्छ, कति दुखित हुनुहुन्छ। अनि त्यो मान्छे पनि स्वर्गमा आउनुपर्ने मानिस थियो, तर मर्यो, तर के भने मृत्युले लग्यो भनेर प्रभु येशू त्यसरी चाहिँ के भनेदेखि मान्छे मरेपछि स्वर्गमा आउन नसक्ने काम मान्छेले गरेर मरिसकेपछि लास्टसम्म प्रभु येशूले सम्झाइरहनुहुन्छ, बुझाइरहनुहुन्छ, चान्स दिइरहनुहुन्छ, तपाईँ हामीलाई पठाइरहनुहुन्छ, युट्युबबाट, फेसबुकबाट, लाइभबाट गरी गरिकन बता भनेर यो सबै सिस्टमहरू दिइरहनु भएको छ। हामी कराइराखेका छन्। मानिसहरूको अन्तिम साससम्म प्रभु येशूले पर्खिरहनुहुन्छ, तर तबसम्म पनि मानिसले विश्वास गरेन, प्रभुको नजरमा, प्रभुको चरणमा आएन भने प्रभु येशू कति दुखित हुनुहुन्छ। यो नर्कमा जाने कुरालाई, मानिस नर्कमा जाने कुरालाई प्रभु येशू कहिल्यै पनि खुसी हुनुहुन्न, कहिल्यै मानव जातिको कल्याणको लागि हो प्रभु येशू आउनुभएको। त्यसैले त जब हामी उहाँले मानव जातिको लागि क्रुसमा आफ्नो रगत र जीवन बगाउनु भएको हामी देख्दछौँ प्रियजन, त्यही प्रेमको लागि, ताकि यिनीहरू कुनै पनि हालतमा यिनीहरूलाई स्वर्ग जान नमिल्ने कुराहरू केही छ भने म सबै खत्तम गरिदिन्छु, स्वर्गमा आउने बाटो क्लियर गर्छु भनेर प्रभु येशू के गर्नुभयो, आफ्नो रगत पनि बगाउनु भयो, आफ्नो जीवन पनि दिनुभयो प्रियजनहरू। त्यसको लागि हामी के हुनुपर्छ? अब हामी रुने होइन। प्रभु येशूले हामीलाई के गर्नुभएको छ, रगत बगाएको कारणले हामी हर्षित आनन्दित साथ कराउन सक्छौँ। हेर उहाँले हामीलाई कति माया गर्नुभएको छ, हेर मलाई कति माया गर्नुभएको छ, आफूलाई भन्दा ज्यादा मलाई माया गर्नुभएको छ भनेर हामी खुसी हुने एउटा कारण बनेको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि प्रभु येशू के गर्नुभयो त भन्दा दोस्रो पोइन्टले के भन्छ, उहाँ आत्मामा विलाप गर्नुभयो र विचलित हुनुभयो। विचलित हुनुभएको के रहेछ त भन्दाखेरि प्रियजन तपाईँ याद गर्नुहोस्, एम्ब्रीमा स्थाइनोस, एम्ब्रीमा स्थाइनोस भनेपछि तीनवटा जङ्सन छ त्यहाँ प्रियजनहरू। प्रभु येशू रुनुभएको कुरा के छ? मानव जाति मरेको कारणले उहाँ शोकित हुनुभएको छ। मानव जातिलाई मृत्युले लगेर चाहिँ के भनेदेखि फसाएको कारणले मृत्युदेखि प्रभु येशू के गर्नुभएको छ भनेदेखि रिसाउनु भएको छ, क्रोधित हुनुभएको छ। त्यही समयमा त्यो जसो मृत्युले लगेको मानव जाति छ त्यसलाई फर्काएर ल्याउनको लागि कार्य गर्दै हुनुहुन्छ प्रियजनहरू। अब तँलाई पख, तँबाट म छोडेको मिल गरेर ल्याउँछु भनेर प्रियजनहरू। यहाँ कतिपय अवस्थामा उमेर नपुगेको केटीहरू कहिलेकाहीँ यसो मन बिगाएर पहिला गए जस्तो गर्छन्, अनि माइतीपट्टिका मान्छेहरू गएर चाहिँ त्यता गएर झगडा गरेर भए पनि फर्काएर ल्याउँछन् नि केटी मान्छेलाई, होइन? हामी सुन्छौँ नि कतिपयलाई प्रियजनहरू। हो त्यस्तै प्रियजनहरू, मृत्युले लगेको छ मेरो मान्छे, मैले माया गर्ने मान्छे मृत्युले लगेछ, मलाई नसोधी लगाऊ कि के गरौँ ल थाहा छैन, मृत्युले लाने हो, मृत्युले मान्छेलाई लाने हो, मृत्युलाई त अधिकारै छैन, मृत्युलाई अधिकारै छैन मान्छेलाई बोकेर लानको लागि। किन मृत्यु भनेको के हो त भन्दा यहाँनिर आएर शारीरिक रूपमा मर्नु भन्ने अर्थ नबुझ्नुहोस्। यहाँ मृत्यु भनेको के भने नर्कमा जानु हो, अन्तिम मृत्यु हो, दोस्रो मृत्यु हो, लास्टको मृत्यु हो। त्यो मृत्युको लागि परमेश्वरले मान्छे बनाएकै होइन, बनाएकै हुँदै होइन। त्यसैले त्यो मृत्युलाई यानि कि नर्कमा लाने शक्तिदेखि परमेश्वरले कुनै हालतले कम्प्रोमाइज गर्दै गर्नुहुन्न। तर मान्छे नै के गर्छ त भन्दा सम्झाइ बुझाइकन प्रियजनहरू। त्यसैले गर्दा उत्पत्तिको पुस्तकमा एउटै शब्द चलाइराखेको छु मैले, त्यो सम्बन्ध प्रभु येशूले। किनभने हामी कतिपय तपाईँहरू चाहिँ के भनेदेखि प्रभु येशूलाई खोज्दै गएर चिनेको हो होइन, प्रभु येशूले नै सब मानिसलाई प्रभु येशूले नै बोलाउनुहुन्छ। त्यसैले उत्पत्तिको पुस्तकमा के त मानिसहरू पापी भए तापनि अब्राहमसँग परमेश्वर स्वयं आएर के गर्नुभयो, करार गरी गरिकन तिमीहरूलाई म यो गर्छु, विश्वास गर्छ, विश्वास गर, म विश्वास योग्य हुन्छु, विश्वासघात गर्दिनँ, तिमीहरूलाई म कहिल्यै पनि दुःख दिन्न, के गर्दिनँ, तिमीहरू मभन्दा टाढा नजाऊ भनेर प्रभु परमेश्वरले भन्नुभएको होइन। सेम कुरो त यहाँ भइरहेछ, त्यही कुरो भइरहेछ। परमेश्वरले मानव जातिलाई कहिले पनि मरिजाओस् भनेर भन्नुहुन्न, विचलित हुनुहुन्छ प्रियजनहरू, विचलित हुनुहुन्छ। त्यसकारण तपाईँ हामीले सुसमाचार सुनाउनुको कति ठुलो महत्त्व रहेछ। हामीले सुसमाचार सुनाएनौँ, परमेश्वरको वचन बोलेनौँ भने मानिसको कानमा पर्दैन, अब परमेश्वरको कति बेइज्जत हुन्छ। परमेश्वरको प्रतिनिधि भएर पनि परमेश्वरको काम नगरिसकेपछि मानिसहरू मर्छ होइन, मानिसहरू के भने पापमा पसेर मर्छ होइन। अनि त्यो पापमा पसेर मरिसकेपछि प्रभु येशू कति धेरै शोकित हुनुहुन्छ। शोकित मात्रै हुनुहुन्न नि, फेरि प्रभु येशू पनि हुनुहुन्छ। यहाँनिर यो कुरो बुझ्नुहोस्, परमेश्वर क्रोधित पनि हुनुहुन्छ, शोकित मात्र हुनुहुन्न, शोकाकुल मात्र हुनुहुन्न। त्यस कारणले गर्दा प्रभु येशू कोदेखि क्रोधित हुनुहुन्छ? कसको कारणले त्यो मान्छे मर्यो? तपाईँको छिमेकीमा चाहिँ तपाईँ सुसमाचार सुनाउनु भएन, नसुनी सुनिकन मर्यो भनिसकेपछि तपाईँ हामीदेखि प्रभु येशू क्रोधित हुनुहुन्न र? क्रोधित हुनुहुन्छ नि प्रियजन। प्रभु येशू क्रोधित हुनुभयो भने तपाईँलाई मिठो मिठो चिज ल्याएर खान दिनुहुन्छ र दिएको कुरा पनि लगिरहन्छ फर्काएर। त्यस कारणले प्रभु येशूले भनेको कुरा नमान्दा हामीलाई कति साह्रो, कति धेरै हामीले आशिष पाउँछौँ र हामीले जति धेरै परमेश्वरको काम गर्छौँ त्यति धेरै शान्ति हुन्छ, किनभने परमेश्वरले त्यो शान्ति दिनुहुन्छ भन्न खोजेको कुरा त्यो। त्यही भएर प्रभु येशू कसरी रुनुभयो अनि मृत्युदेखि कसरी चाहिँ क्रोधित हुनुभयो अनि मृत्युबाट कसरी खोसेर ल्याउनु भयो प्रियजनहरू। त्यसै कारणले गर्दा हामीहरूले यो कुरालाई एकदम मध्यनजर गर्नुपर्छ। प्रभु येशू कस्तो किसिमको भावनामा फस्नु हुँदो रहेछ, परमेश्वरलाई कस्तो हुँदो होला र कोही मान्छे प्रभु येशूको सुसमाचार नसुनिकन मर्छ भने प्रियजन, सुन्छ भने भयो, सुन्छ भने भयो, सुन्छ भने सुनाएको छ फर्क आएन, सुनाएको छ आएन, सुन्यो होइन। सुसमाचार भनेको त्यही हो कारण प्रियजनहरू, त्यही अर्थ त्यही हो प्रियजन। जबरजस्ती चर्चमा भर्नको लागि भनेको होइन प्रियजनहरू, ल्याएर चर्चमा भर्यो खुसी हौ भनेको होइन। येशूको बारेमा 2 मिनट लाग्दैन सुसमाचार सुनाउनु, 2 मिनट। हजुरलाई म एउटा कुरा येशूको बारेमा बताउँछु, 2 मिनट समय दिनुहोस् अथवा 1 मिनट दिनुहोस्। 1 मिनटमा भन्नुहोस्, प्रभु येशू हाम्रो आत्मालाई जोगाउने मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, उहाँ बाहेक कसैले पनि जीवन दिन सक्दैन। यो मान्छे मरेर त हामी जान्छौँ, आत्मा जोगाउने प्रभु येशू मात्रै हुनुहुन्छ। त्यसको लागि के गर्नुपर्छ? प्रभु येशूलाई विश्वास गर्नुपर्छ, आफ्ना पापहरूको पश्चाताप गर्नुपर्छ, प्रभु येशूको नजिकमा आउनुपर्छ, उहाँले तपाईँलाई स्वर्गमा लानुहुनेछ। दाजु सुन्नुभयो होइन? सुने, मन पर्यो परेन, ठिक छ, मन पर्ने नपर्ने हजुरको कुरा। सुन्न त सुन्नुभयो नि, सुने, बुझ्न त बुझ्नुभयो नि, बुझेँ, हस् मेरो ड्युटी सकियो, फिनिस, सुसमाचार सकिगयो नि। अब त्यसलाई चर्चमा तानेर ल्याउने आफै तानिएर आउँछ। यदि उसले यो मेरो लागि रहेछ भन्छ भने ऊ आफै तानिएर आउँछ प्रियजनहरू। अहिले मैले बोल्दै गर्दा हजारौँले सुनेका छन् प्रियजनहरू, हजारौँले। हाम्रो चाहिँ यहाँ चाहिँ के भने लाइभबाट युट्युबबाट जम्मा गर्दाखेरि महिनाको चाहिँ के भनेदेखि 85,000 जति मानिसले सुनिराखेका छन् प्रियजनहरू एभरेजमा। त्यसदेखि सबै मान्छे आए त, खै हाम्रो जुममा मानिसहरू भरिए त, हाम्रो चाहिँ हजारौँ मान्छे आए त, खै म पनि जोइन हुन्छु भनेर चर्चमा आए त? आएनन्। तर यसको मतलब सुनेनन् त? सुने। सुन्नु नै हाम्रो उद्देश्य पुरा भयो। त्यसकारण प्रियजनहरू, हामी प्रभु येशूबाट चाहिँ हामीले क्रोधित हुन, क्रोध, प्रभु येशूको क्रोध अथवा परमेश्वरको क्रोध जुन प्रकारको उहाँ शोकमा हामी फसाउने हामी नै गर्छौँ। त्यसकारण प्रभु येशू कति प्रेमिलो हुनुहुन्छ र भन्ने कुराहरू, कोही मान्छे बित्यो भने प्रभु येशूलाई कति दुःख लाग्छ भन्ने कुरा यसबाट हामीले बुझ्नुपर्छ। तर तेस्रो पोइन्टले के भन्छ? समाजमा अर्कै किसिमका मानिसहरू पनि हुन्छन्। के भन्छ तेस्रो पोइन्टले? प्रभु येशूलाई खिसी गरेका। प्रभु येशूलाई के गरे मानिसले? खिसी गर्न थाले। अब के भनेर खिसी गरे त? अनि तिनीहरूमध्ये कोहीले के भने त, यो मानिस त जसले अन्धाको आँखा खोलिदियो उसले पनि त मानिसलाई मर्नबाट बचाउन सक्दैन थियो र यहाँ किन फुरफुर गर्नुपर्ने? चिहानमा आएर पहिल्यै मर्नबाट रोके भए हुन्थ्यो। यो मानिस कस्तो मानिस रहेछ, अन्धाको चाहिँ आँखा खोल्न सक्ने मान्छे, म यसलाई चाहिँ बचाउन नसक्ने कस्तो मान्छे होला, अझ के भने हिरो भएर हिँड्छ भने जस्तो मानिसले यो कुरा गरे। यी साँचो दुःख र सहानुभूतिका शब्दहरू जस्ता देखिन्छन्, तर यो होइन, यो क्रिटिसाइज हो, यो खिसी हो, यो प्रभु येशूको शक्तिलाई ललकारेको हो। तिनीहरू यो साँच्चै दुःख ठाने कि दुःख ठानेको कुराहरू हामी पाउँदछौँ कि प्रभु येशू साँच्चै नै कमजोर हुनुहुन्छ, येशू साँच्चै नै कमजोर छ। त्यही भएर त चिहानमा आएर रोइराखेको छ, केही गर्न सक्दिनँ भनेर रुन्छ होइन मान्छे। मान्छे किन रुन्छ? अब म केही गर्न सक्दिनँ, ग्वाँ ग्वाँ गर्दै रुने त हो नि, रुने तरिका त्यो पनि छ नि एउटा। तर यहाँ प्रभु येशू रोएको चाहिँ अर्कै तरिका हामीले भन्यौँ नि, त्यो शब्दले कस्तो कुरा बताउँदछ भनेर। मानिसहरूले चाहिँ के सोचे भने उनीहरू आफ्नै तरिका सोचे, आफ्नै तरिकाले बुझे प्रभु येशूलाई कि अब यो चाहिँ यसको आफ्नो मन परेको मान्छे भाइ मर्यो, आफ्नो साथी मर्यो, अब त्यो मरिसकेपछि रुने बाहेक अर्को के नै त गर्न सक्छ र? कोही मान्छे मर्यो भने तपाईँ के के गर्न सक्नुहुन्छ? रुने बाहेक अर्को के चाहिँ गर्न सक्नुहुन्छ र? केही त गर्न सक्दैन। कोही मान्छे मर्यो भने रुने बाहेक अर्को त हामी केही गर्न सक्दैनौँ। हो, अर्काले पनि के गरिरहेछ भने अर्कोलाई पनि हेर्छौँ, यसले पनि रुने बाहेक के गर्न सक्छ र? चिहानमा आएर घुँडा टेकेर रुने बाहेक अर्को के गर्न सक्छ र? त्यत्रो चाहिँ के भनेदेखि छाप्रोबासको टाइममा चाहिँ के भनेदेखि योभन्दा केही समय अगाडि यसले चाहिँ के भने अन्धो मानिसको आँखा खोलिदिएँ भनेर भनेको मान्छेले ल त ल त यो अनि मरेको मान्छेलाई उठाउन सक्दैन त।
त्यही नसक्ने भएर त, यो कमजोर मानिस भएर त यो चाहिँ आएर के भनेदेखि म अब सक्दिनँ, लाचार भएर त रोएर बसिरहेको छ, यस्तो पनि हुन्छ भनेर मान्छेले अब प्रभु येशूलाई भन्न थाले। प्रियजनहरू, प्रभु येशू रोएको देखेर प्रभु येशूको रोदनलाई कमजोर नठान। एउटा भनाइ के छ भने प्रभु येशूको रोदनलाई कमजोर नठान। प्रभु येशूको रोदनमा के भएको छ? तीन प्रकारको कुरा मिसिएको छ भनेर मैले तपाईँलाई अघि नै बताइसकेको छु प्रियजनहरू। जुन ग्रिक भाषामा, ग्रिक शब्दमा प्रयोग गरिएको छ एम्ब्रिमा स्थाइनस। एम्ब्रिमा स्थाइनस भनेको चाहिँ यसमा तीनवटा कुराहरू छ। एउटा चाहिँ आफ्नो प्रिय पात्र गुमेको कारणले रोइराखेको छ। अर्को चाहिँ के भनेदेखि मृत्यु, जुन जसले त्यो मान्छेलाई लगेको छ, मारेको छ, मृत्युले चुडेर लगेको छ, त्यो मृत्युदेखि प्रभु येशू रिसाएर क्रोधित हुनुभएको छ। अर्को चाहिँ अब त्यो मृत्युबाट त मृत्युबाट यसलाई म जसरी भए पनि म फर्काउँछु, ल त के गर्छस्, तेरो खिल भाँचिदिन्छु, तेरो खिल भाँचिदिन्छु अब भनेर प्रभु येशू खिल भाँच्नेतिर लाग्नु भएको छ। हो, त्यो प्रभु येशूको रुवाई भनेको त्यस्तो खतरनाक रुवाई छ। तपाईँ हामी त्यसरी रुन सक्छौँ? तपाईँ हामी त कोही मान्छे रोएको छ, मरेको छ भने हामी मृत्यु तेरो अब खिल भाँचिदिन्छु भनेर रुन सक्छौँ? हामी त अब म केही गर्न सक्दिनँ, गुम्यो मेरो साथी गुम्यो, ह्यान गर त्यान गर भनेर चाहिँ के भने हामी त रुन्छौँ चुवा चुवा। प्रियजनहरू, मरियम रहे जस्तो, मार्था रहे जस्तो के चाहिँ गर्न सक्छु र भनेर रुवाई। र अब प्रभु येशूको रुवाईको रहस्य कति फरक, कति गहिरोमा रहस्य रहेछ प्रियजनहरू। कस्तो भावले, कस्तो मुडले, कस्तो विचारले, कस्तो योजनाले, कस्तो कामको लागि, के उद्देश्यको लागि प्रभु येशूको रुवाई भित्रदेखि के भनेदेखि फुटेर आएको रहेछ प्रियजनहरू। त्यसरी उपहास गरेर बोलेका शब्दहरूलाई सोच्ने कुनै कारण छैन कि प्रभु येशूलाई मानिसहरूले यसरी उपहास गर्ने कुराहरूको केही कारण छैन। यसरी उपहास किन गर्नु पर्यो? लाजरसलाई उठाउन नै आउनुभएको थियो नै त प्रभु येशू त, तर कसैलाई भन्नुभएको थिएन। तर मानिसहरूले भन्छ कि यो मान्छे त मरेको 4 दिन भइसक्यो, भित्र गन्दा गन्दा होला, तर चाहिँ के भनेदेखि यसले उठाउन सक्छ त? तर प्रभु येशू त त्यही उठाउन आउनुभएको, मानिसहरूले त्यही कुरा गर्न सक्दैन भनिरहेछन्। प्रभु येशूले हल्ला गर्दै आउनुभएको छ त? हल्ला गर्दै आउनुभएको छैन। अब म उठाउँछु भन्दै हल्ला गर्दै आउनुभएको छैन, तर उठाउन चाहिँ आउनुभएको छ। मानिसहरूले के क्रिटिसाइज गरेका छन्, के निन्दा गरेका छन्, के अपमान गरेका छन्, के अट्टहास गरेका छन्, के उपहास गरेका छन् प्रभु येशूको, कि यो मानिस कमजोर छ, यो काम गर्न सक्दैन। मानव कि येशू अन्धाहरूको आँखा खोल्न सक्नुहुन्छ भने, तर मरेका मानिसहरूलाई जीवित पार्न भने बाध्य नै पार्नुपर्छ। अब यसलाई भने जस्तो गरेर उनीहरूले भन्दछ, बाध्य नै पार्नुपर्छ। खिसी गरी गरिकन के भनेदेखि प्रभु येशूलाई ल त हेरौँ त तेरो शक्ति भनेर चाहिँ मानिसहरूलाई के भनेदेखि एउटा के भने फुलाएर अनि त्यो काम गर्न लगाएको जस्तो, ल यसले केही गर्न सक्दैन, ल त गर्छ त हेरौँ त भनेर बाध्य पारेको जस्तो। प्रियजनहरू, मानिसहरूले प्रभु येशूलाई बाध्य पार्नै पर्दैन, परमेश्वरलाई मानिसले बाध्य पारेर परमेश्वरले गर्नुहुने र होइन नि। तर यहाँनिर मानिसहरूले त्यो किसिमको व्यवहार गरिरहेछन्, खिसी गरिरहेछन्, उपहास गरिरहेछन्, अनि त्यसपछि आएर प्रभु येशूलाई निन्दा गरिराखेका छन्। प्रियजन, कोही रोइराखेका छन्, कोही चाहिँ तीन प्रकारका मानिसहरू छन्। कोही रोइराखेका छन्, कोही चाहिँ के गर्छ, ए प्रभु येशू पनि रोइरहनु भएको छ, यसको मतलब प्रभु येशूले चाहिँ यी मानिसलाई कति प्रेम गर्नुहुँदो रहेछ भनेर त्यसरी टुवापेर हेरिराखेका छन्। अलिअलि आँखामा आँसु पनि छ, उनीहरूले यसो आँखामा आँसु पुस्दै हेरिराखेका छन्, ओहो कस्तो माया गर्दो रहेछ है भन्दै। अनि अर्को थरी चाहिँ आँखामा आँसु सासु केही छैन, उनीहरू चाहिँ के गर्दैछन् त भन्दाखेरि यो मान्छेले आँखा त खोल्न सक्थ्यो अन्धाको, ल त ल त हेरौँ भनेर उनीहरू चाहिँ मानिसहरू चाहिँ च्याखे थापिराखेका छन्। तीन प्रकारका मानिसहरू त्यहाँ छन् प्रियजनहरू। त्यही तीन प्रकारको मानिसको बिचमा प्रभु येशू हुनुहुन्छ। प्रियजन, अब के त भन्दा मानिसहरूले चाहिँ कसरी बाध्य बनाउन सक्छ त परमेश्वरलाई? उहाँले त्यसो गर्न उपयुक्त देख्नुहुन्न भने उहाँ मानिसहरूले भन्दैमा परमेश्वरले के उहाँको शक्ति देखाउनुहुन्छ त? परमेश्वरले मानिसलाई यो गर्न सक्दैन भनेर भन्ने बित्तिकै परमेश्वरले गर्नुहुन्छ त? गर्नुहुन्न नि। परमेश्वरले नगर भन्दैमा गर्नुहुन्न त? गर्नुहुन्छ नि। परमेश्वरले जे गर्नुहुन्छ आफ्नो योजना अनुसार गर्नुहुन्छ प्रियजन। त्यसैले हामीले कति प्रार्थना गर्छौँ निको पार्नुहुन्छ त? पार्नुहुन्न नै। कतिपय हामी प्रार्थना गर्छौँ निको पार्नुहुन्न त? पार्नुहुन्छ नि। त्यो परमेश्वरको योजनाभित्र परेको छ भने हुन्छ प्रियजनहरू। परमेश्वरको इच्छा भन्दा ठुलो इच्छा हाम्रो हो र होइन नि। यदि उहाँले लाजरसलाई मर्न दिनुभयो भने के प्रमाणित हुन्छ कि उहाँ आफ्नो जीवन बचाउन सक्नुहुन्न भन्ने प्रमाणित हुन्छ त? हुँदैन नि। त्यसकारण परमेश्वरले के भनेदेखि यहाँ के गर्न खोज्नु भएको छ त्यही गरेर छोड्नुहुन्छ। मान्छेहरूले भनेर हुँदैन, नभनेर पनि हुँदैन। त्यस कारणले गर्दा यहाँ कुनै अन्य कारण हुन सक्दैन। सर्वशक्तिमान परमेश्वरले सधैँ आफ्नो शक्ति प्रयोग गर्छ भन्ने पनि छैन, कहिले गर्छ कहिले गर्दैन, कहिले मानिसलाई मर्न दिन्छ, ठिक छ मर भन्छ, कहिले काहीँ मर भन्दैन। के परमेश्वरको योजना छ, के गर्दा असल हुन्छ, हामीलाई भन्दा परमेश्वरलाई बढ्ता थाहा हुन्छ, परमेश्वर हो त्यही काम गर्नुहुन्छ। मानिसहरूले क्रिटिसाइज गर्दैमा पनि हुँदैन, मानिसहरूले चाहिँ निन्दा गर्दैमा पनि हुँदैन, मानिसहरूले चाहिँ केही गर्दा पनि हुँदैन, परमेश्वरको योजनाभित्र त्यो परेको हुनुपर्छ। के यसले कहिले आफ्नो शक्ति प्रयोग गर्छ त भनेर ती मानिसहरूले जुन प्रकारको प्रयोग गरेका छन्, अथवा यसले आफ्नो शक्ति छ त योसँग यसलाई मरेकोबाट बिउजाउनको लागि शक्ति छ त भनेर उनीहरूले यो किसिमले भनेका छन्। उसलाई परमेश्वरको योजना अनुसार गर्न कसैले उहाँलाई खिसी गर्दैमा रोकिन्छ? कदापि रोकिँदैन। आमेन। एक्सक्युज मी, कदापि पनि रोकिँदैन प्रियजनहरू, कदापि रोकिँदैन। त्यस कारणले गर्दाखेरि यसबाट हामीले के बुझ्न सक्छौँ प्रियजनहरू, कि परमेश्वर प्रभु येशूको रोदन, प्रभु येशूको रोदन कति धेरै अर्थपूर्ण रहेछ, कति धेरै रहस्यमा रहेछ, कति धेरै क्रियामा के भन्छ भनेदेखि त्यो क्रिया प्रतिक्रियाको रहेछ, कति धेरै शक्तिशाली रहेछ, कति धेरै व्याकुलताको रहेछ। प्रभु येशूले तपाईँलाई हामीलाई त्यति धेरै प्रेम गर्नुहुन्छ कि प्रभु येशूको एउटै उद्देश्य छ कि तपाईँ हामी कोही पनि नर्कमा जानु नपरोस्, कोही पनि नर्कमा जानु नपरोस् प्रियजन, कोही पनि नर्कमा जानु नपरोस्। हाम्रो कारणले कोही पनि नर्कमा जानु नपरोस्। हाम्रो कारणले जहाँ गए तापनि थोरै भए पनि प्रभु येशूको बारेमा प्रभु यस्तो हो सुनेकाहरूलाई सुनाउनु परेको छैन, नसुनेकाहरूलाई सुनाइदिनु, किनभने सबैको कानभित्र त्यो पारिदिनु प्रभु येशू को हो भनेर। अनि हामीमाथि प्रभु येशूको क्रोध नआओस्, हामीमाथि दण्ड नआओस्, किनभने प्रभु येशूले भन्नुहुन्छ हरेक मानिसलाई परमेश्वरले चाहनुहुन्छ कि स्वर्गमा लान भनेर प्रियजनहरू। त्यसैमा हामी पार्टनरसिप हुनुपर्छ, अन्यथा मानिस मरिसकेपछि परमेश्वर रुनुहुन्छ, क्रुद्ध हुनुहुन्छ प्रियजनहरू। त्यो किसिमको वातावरण नभइकन हामीहरूले अब परमेश्वरसँग पार्टनरसिप गर्नुपर्छ। आमेन। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको रोदन हामीले प्रभु हामीले देखेका छौँ। परमेश्वर पिता, तपाईँ परमेश्वर कति धेरै प्रेम गर्नुहुन्छ मानव जातिलाई। प्रभु धन्यवाद दिन्छु परमेश्वर, तपाईँले जसरी मानव जातिलाई प्रेम गरेर, अत्यन्तै प्रेम गरेर अनि मृत्युदेखि क्रोधित भएर तपाईँ परमेश्वरले जुन प्रकारको प्रभु तपाईँ परमेश्वरले प्रदर्शन गर्न खोजिरहनु भएको छ, तयारी गरिरहनु भएको छ आफ्नो प्रभु त्यो अन्तिमको लगभग अन्तिमको जुन आश्चर्य कर्म मानिसहरूलाई देखाउने योजना, त्यो तयारी तपाईँ परमेश्वरले गरिरहनु भएको छ र त्यो तयारी अहिले अब चिहानसम्म पुगिसकेको छ। परमेश्वर पिता, यी सबै कुराहरूबाट तपाईँ परमेश्वरले हामीलाई ज्ञान र त्यो जोस दिनुभएको छ भने दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।